नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
दाङको किचेनी दहमा डुबेर दुई बालकको मृत्यु। बेलदमारमा तीनवटा गाईका बाछा मृत फेला। अवैध रूपमा नेपाल भित्र्याएको 57वटा गाई गोरु सहित दुई भारतीय नागरिक पक्राउ। राप्ती गाउँपालिका सडक मानव मुक्त बन्दै पहिलो दिनमै 6 जनाको उद्धार। प्रदेश सांसद चौधरीद्वारा अभियानको शुभारम्भ। र आदर्श मावि लालमटियामा दृष्टिविहीन बालबालिकालाई वाद्यवादनका सामग्री प्रदान। बाराको विश्रामपुर गाउँपालिकाका अध्यक्ष पक्राउ।
अब खबर विस्तारमा।
दाङमा आइतबार पानीमा डुबेर दुई बालकको मृत्यु भएको छ। घोराही उपमहानगरपालिका 1 28 को किचेनी दहमा डुबेर दुई बालकको मृत्यु भएको हो। स्थानीय भूपेन्द्र घरतीका 2.5 वर्षीय छोरा युवराज घरती र बुद्धिराम घरतीको 4 वर्षीय छोरा समीर घरतीको पानीमा डुबेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। खेल्ने क्रममा बालकहरू पानीमा डुबेको बताइएको छ। सबलाई पोस्टमार्टमका लागि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा राखिएको प्रहरीले जानकारी दिएको छ। घटनाका बारेमा प्रहरीले थप अनुसन्धान समेत सुरु गरेको जनाएको छ। दाङमा तीनवटा गाईका बाछा मृत अवस्थामा फेला परेका छन्। शनिबार राति 9:30 बजे लमही नगरपालिका वडा नम्बर 6 बेलदमार स्थित जनज्योति सामुदायिक वनभित्र 2 वर्षका तीनवटा गाईका बाछा मृत अवस्थामा फेला परेको वडा प्रहरी कार्यालय लमहीका कार्यवाहक प्रहरी निरीक्षक पुराण मल्लले जानकारी दिएका छन्। स्थानीयको खबर पश्चात प्रहरी घटनास्थलमै पुगेको हो। घटनास्थलमा पुग्दा लु 1 ख 9575 नम्बरको मिनी ट्रक खाली अवस्थामा फेला परेको थियो। गाईका तीनवटा बाछा मृत अवस्थामा फेला पारेको निरीक्षक मल्लले जानकारी दिएका छन्। मल्लले भने मुजुलका पश्चात मृतक बाछाहरूको पोस्टमार्टम गर्ने तयारी गरिएको छ। ट्रक चालक र अन्य मान्छे को हो भन्ने खुल्न सकेको छैन, अनुसन्धान भइरहेको छ। यसैबीच दाङबाट 57 गोरु नियन्त्रणमा लिइएको छ। अवैध रूपमा गोरु तस्करी गरिरहेको अवस्थामा शनिबार राति 12 बजेतिर गोरु तस्करमा संलग्न रहेको भन्दै दुई भारतीय नागरिक र 57 गोरु नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी उपरीक्षक जनक भट्टराईका अनुसार भारतबाट नेपाल गोरु ल्याउँदै गरेको अवस्थामा गढवा गाउँपालिका वडा नम्बर 5 मुसीधारबाट पक्राउ गरिएको हो। पक्राउ परेका व्यक्ति भारतको बलरामपुरका रहेको प्रहरी उपरीक्षक भट्टराईको भनाइरहेको छ। पक्राउ परेका मानिस र गोरुलाई भन्सार कार्यालय नेपालगञ्जमा बुझाउने तयारी गरिएको उनको भनाइरहेको छ। दाङ देउखुरीको राप्ती गाउँपालिका सडक मानवमुक्त बन्दै जान थालेको छ। नीलसागर मानव सेवा आश्रम नामक संस्थाले राप्ती गाउँपालिका वडा नम्बर 8 पिपरीमा मानव सेवा आश्रम खोलेर अभियानको शुभारम्भ गरेको छ। मानसिक सन्तुलन गुमाएका असहाय तथा बेसहारा मानिसहरूलाई आश्रममा राखी लालन पालन तथा उपचार गरी पुनर्स्थापना गर्ने उद्देश्यले आश्रम खोलिएको आश्रमका दाङ जिल्ला अध्यक्ष प्रकाश विष्टले जानकारी दिएका छन्। अभियानको प्रदेश नम्बर 5 का प्रदेश सभा सदस्य इन्द्रजित थारूले मानसिक सन्तुलन गुमाएकी एक महिलालाई उद्धार गरी शुभारम्भ गरेका हुन्। अभियानको शुभारम्भ गर्दै प्रदेश सभा सदस्य थारूले मानसिक सन्तुलन गुमाएका व्यक्तिहरूले पनि समाजमा योगदान पुर्याएको तर विभिन्न कारणले सन्तुलन गुमाएकाले एक सचेत नागरिकको कर्तव्य भएको बताएका थिए।
हरेक मान्छेलाई माया गर्ने कुरा, त्यसपछि हरेक हिसाबले अपाङ्ग भएका मानवहरूलाई चेतना भएका मानवहरूले सहयोग गर्नुपर्दछ।
उनीहरूको सेवा गर्नुपर्दछ। उनीहरू पनि जीवन लिएर आएका हुन्छन् र उनीहरू आफ्नो जीवनमा थुप्रै समाजको निम्ति योगदान गरेका पनि हुन्छन्। विभिन्न परिस्थितिवश, कारणवश यस्तो अवस्थामा आइसकेपछि ती मानवहरूको सेवा गर्ने सचेत नागरिकको, सचेत मानवहरूको कर्तव्य हो र आज मलाई धेरै खुसी लागेको छ।
त्यस्तै नीलसागर सेवा आश्रमका केन्द्रीय कार्यालयकी संस्थापक अध्यक्ष सरिता खनालले कुनै पनि नागरिक खाना, नाना र छानाबाट वञ्चित हुन नपरोस् भन्ने उद्देश्यका साथ अभियान चलाएको बताएकी छिन्।
यो नीलसागर सेवा आश्रम चाहिँ हामीले नेपालगञ्जबाट सुरु गरेको हो र नेपालगञ्जबाट सुरु भएको संस्था अहिले विभिन्न ठाउँहरूमा यसको शाखाहरू गठन गरेर सडकमा बेवारिसी हुनुभएको, मनोसामाजिक समस्यामा पर्नुभएको र विभिन्न हिंसामा पर्नुभएको र विभिन्न कारणले सडकको पेटीमा आउनु परेको विभिन्न उमेरसम्मको व्यक्तिहरूलाई चाहिँ हामीले उद्धार गर्दै आएका छौँ। र दाङ जिल्लामा पनि त्यो खालको आवश्यकता हामीले महसुस गरेर हामीले चाहिँ यहाँ प्रकाश विष्ट सरसँग सल्लाह गरेर र दाङ यो सिसहनिया चाहिँ गाउँपालिकामा चाहिँ हामीले यसलाई स्थापना गरेका छौँ र यहाँको संयोजक प्रकाश विष्ट सरले चाहिँ हामीलाई धेरै सहयोग गर्नुभएको छ र अहिले चाहिँ हामीले उहाँकै सहयोगमा चाहिँ यसरी दाङ जिल्लामै यो ठाउँमा चाहिँ हामीले यसरी नीलसागर असहाय अशक्त सेवा केन्द्रलाई चाहिँ सुरु गरेका छौँ। र हाम्रो उद्देश्य भनेको चाहिँ कुनै पनि व्यक्ति एक छाक खाना, नाना र छानाबाट वञ्चित हुनु हुँदैन र अब यसको जिम्मेवारी स्वयं राज्यले पनि लिनुपर्छ र अब स्थानीय सरकार पनि आइसकेको छ र स्थानीय सरकारले पनि यसको लागि चाहिँ पहल गर्नुपर्छ भनेर विभिन्न चाहिँ हामीले चाहिँ विभिन्न बेलामा चाहिँ यसको आवाजहरू उठाउँदै मैले आएकी थिएँ विगत 3 वर्षदेखि र अहिले प्रदेश सरकारले पनि यसलाई उच्च मूल्याङ्कन गरेर बिस्तारै सहयोगहरू चाहिँ अब नेपालगञ्जमा यसको केन्द्रीय कार्यालय छ र त्यहाँ 5 करोडको भवन बनाउने उहाँले चाहिँ उद्घाटन पनि गरिसक्नु भएको छ भने अब बिस्तारै अब दाङ जिल्लामा पनि अहिले चाहिँ हामी यो घर अब त्यसै हामीले दाताले दिएर स्टार्ट गरेका छौँ भने पछि पनि यहाँ ऐलानी जग्गा त्यस्तो खालको जग्गाहरू खोजेर एकदमै राम्रो खालको मनोसामाजिक समस्या भएको व्यक्तिहरू अथवा बालबालिकाहरू पनि हुन सक्नुहुन्छ अथवा त्यस्ता खालका दिदीबहिनी हुनुहुन्छ, उहाँहरूलाई छुट्टै किसिमको सेन्टर बनाउने हामीले सोचिरहेका छौँ।
अभियानको पहिलो दिनमा नै 6 जना मानसिक सन्तुलन गुमाएका मानवहरूको उद्धार गरिएको छ। राप्ती गाउँपालिका 1 भालुबाङ पुलचोकबाट 1 जना गर्भवती महिला सहित 2 जना महिला, भारतीय मूलका 2 पुरुष गरी 4 जना र सिसनिया क्षेत्रबाट 3 जना मानसिक सन्तुलन गुमाएका पुरुष मानवहरूको उद्धार गरी आश्रममा राखिएको छ। आश्रममा 10वटा कोठा रहेको छ, जसमा 15 बेड, 2 शौचालय, खानेपानी धारा, भान्सा सहित सुविधा सम्पन्न आश्रम रहेको छ। आश्रममा रहेका मानवहरूलाई सन्तुलित भोजन, नियमित सरसफाई, मनोरञ्जन, परामर्श र उपचार सेवा हुँदै आएको छ। आश्रममा सहयोग जुट्ने क्रम पनि जारी रहेको छ। यसै क्रममा राप्ती गाउँपालिका वडा नम्बर 5 प्रगति नगर बजारमा रहेको गणपति हार्डवेयरका सञ्चालक हिमलाल रोकायाबाट 3वटा बेड, राप्ती गाउँपालिका 5 सिसनिया निवासी मदन पोखरेल र तिलक पोखरेलबाट ग्यास चुलो र सिलिन्डर, राप्ती गाउँपालिका 8 पिपरी स्थित गृहलक्ष्मी भाँडा पसलका सञ्चालक शिवाकर चौधरी र उनकी जीवनसाथी सङ्गीता चौधरीले आवश्यक पर्ने भाँडाहरू, सिसनिया उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष तथा हिको संस्थाका सल्लाहकार एवं माण्डवी हार्डवेयरका सञ्चालक पूर्णबहादुर बुढाथोकीले सुत्ने बेडका लागि आवश्यक पर्ने 30,000 बराबरको प्लाई र राप्ती गाउँपालिका 5 निवासी राजु चौधरीबाट 10वटा न्यानो सिरक, राप्ती गाउँपालिका 8 निवासी समीक्षा स्टिल फर्निचरका सञ्चालक गोपाल खत्रीले जाडोमा ओछ्याउने म्याट र कुर्सी आश्रमलाई सहयोग गरेको आश्रमका दाङ जिल्ला अध्यक्ष प्रकाश विष्टले जानकारी दिएका छन्।
अब यसलाई स्थापना गर्नुको मुख्य उद्देश्य त अब आज हाम्रो समाज चाहिँ थोरै कस्तो भइरहेछ भने अब बाबुआमा अथवा चाहिँ आफन्तहरू बेबारिसी भइसकेपछि अथवा उहाँहरूलाई मानसिक समस्या भइसकेपछि सडकमा आउनुहुन्छ। सडकमा आइसकेपछि उहाँहरूलाई चाहिँ अब परिवारले पहिला त प्रयास गर्नुभयो होला होइन, त्यसपछि चाहिँ अब प्रयास गर्दा गर्दै चाहिँ नसकेपछि उहाँहरू चाहिँ सडकमै रात काट्ने बाध्य हुनुभयो अथवा चाहिँ सडकमै बस्नुहुन्छ। वर्षौँदेखि उहाँहरू सडकमा बस्ने जुन बेबारिसी हुनुहुन्छ, सहयोगापेक्षी सडक मानवहरूलाई चाहिँ हामीले उद्धार गर्नको लागि उद्धार गरेर उहाँहरूको चाहिँ मानसिक रोगको उपचार गर्ने र उहाँहरूलाई चाहिँ तपाईँको हामीले चाहिँ सेवा गर्ने र राम्रो भइसकेपछि उहाँहरूको परिवारसँग चाहिँ सम्पर्क गरेर चाहिँ हामीले पुनर्स्थापना गर्ने कार्यक्रम रहेको छ। यो संस्थाको उद्देश्य भनेको त्यो नै हो।
र हामी चाहिँ राप्ती गाउँपालिका मात्रै नभएर यो संस्था चाहिँ स्थापना अब नेपालगञ्जमा यसको केन्द्रीय कार्यालय रहेको छ र चाहिँ अध्यक्षज्यू पनि अघिल्लो चाहिँ उहाँसँग कुराकानी गरिसक्नु भएको छ। अनि अब यो खास त दाङ जिल्लाको राप्ती गाउँपालिकामा चाहिँ अहिले हामीले स्थापना गरेका छौँ यसको चाहिँ नीलसागरको आश्रम। अनि हामी दाङ जिल्लाभरि नै काम गर्छौँ। दाङ जिल्लामा जति पनि सडकमा चाहिँ बेवारिसी हुनुहुन्छ, असहाय हुनुहुन्छ, अशक्त हुनुहुन्छ, त्यस्ता मानवहरूलाई चाहिँ हामी उद्धार गरेर यो आश्रममा लिएर राख्छौँ। र अब जसले जहाँबाट जे सक्नुहुन्छ त्यो सहयोग चाहिँ हामीले अपेक्षा गरेका छौँ होइन। यसरी चाहिँ हामीले चाहिँ सञ्चालन गरेका छौँ यो संस्था अहिले।
अब यो अहिलेसम्म कसरी स्रोत जुटाउनु भएको छ होइन, यो घर अनि त्यस पछाडि बेडहरू, खानाहरू सबै बन्दोबस्त कसरी गर्नु भएको छ?
अब हामीले यसको चाहिँ स्रोत भनेको त्यस्तो केही पनि छैन। अब एकदमै परोपकारी मन भएका मनकारी व्यक्तिहरूको चाहिँ सहयोग छ हामीलाई। हामीले चाहिँ यो अब यहाँ सिसनियामा अथवा चाहिँ यहाँ दाङमा चाहिँ यो स्थापना गर्ने क्रममा पनि यहाँ सिसनिया बजारका थुप्रै व्यापारी साथीहरू, थुप्रै चाहिँ त्यस्ता परोपकारी मनका धनी व्यक्तिहरूले चाहिँ हामीलाई जस्तो यो बेडको लागि, बिस्ताराको लागि सहयोग गर्नुभएको छ।
राप्ती गाउँपालिका 2 नम्बर ओडाले आइतबार आदर्श नमुना मावि लालमटियामा एक कार्यक्रमको आयोजना गरी 9 प्रकारको वाद्यवादनका सामग्री विद्यालयलाई हस्तान्तरण गरेको छ। वडा अध्यक्ष जगत बहादुर थापाको अध्यक्षता एवं राप्ती गाउँपालिका शिक्षा युवा तथा खेलकुद शाखाका प्रमुख विश्वास विकको प्रमुख आतिथ्यतामा कार्यक्रम भएको हो। कार्यक्रममा वडा अध्यक्ष थापाले 50,000 रुपैयाँ बराबरको हार्मोनियम, गिटार, मादल, सारङ्गी, खैँजडी, ट्याङकुन, मुरली, बाँसुरी र चाँप विद्यालयका प्रयोग किरण पोखरेललाई हस्तान्तरण गरेका छन्। दृष्टिविहीन बालबालिकाको अध्ययन र कलागलामा उत्कृष्टता ल्याउन मनोरञ्जन समेत गराउने उद्देश्यका साथ वाद्यवादनका सामग्री प्रदान गरिएको बताइएको छ। वाद्यवादन सामग्री हस्तान्तरण कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष बुद्धिराम चौधरी, वडा सचिव दामोदर पोखरेल, दृष्टिविहीन शिक्षक चोलाराज अधिकारी, समाजसेवी वासुदेव नेउपाने, तुला गिरी लगायतका सहभागिता रहेको थियो। सिसनिया उद्योग वाणिज्य संघको 5औं वार्षिक साधारण सभा सिसनियामा सम्पन्न भएको छ। संघका अध्यक्ष शान्तराज भण्डारीको अध्यक्षता एवं दाङ जिल्ला उद्योग वाणिज्य संघका अध्यक्ष नारायण भूषालको प्रमुख आतिथ्यता र राप्ती गाउँपालिकाकी उपाध्यक्ष जगदम्ब कुमारी चौधरीको विशिष्ट आतिथ्यतामा सभा सम्पन्न भएको हो। सभामा बोल्दै प्रमुख अतिथि भूषालले उद्यमशीलताको विकास भए मात्र देशको विकास हुने बताएका छन्।
हामीले अब पूर्वाधार विकासमा मात्रै जोड दिने होइन, अब हामी उद्यमशीलता विकास गर्नको लागि सिसनिया अर्थात् राप्ती गाउँपालिकामा हामीसँग कति उद्यमशील गर्ने व्यक्तिहरू हुनुहुन्छ, हिजोका दिनमा उहाँहरूले कुन समयमा कुन खालको उद्योगहरू स्थापना गर्नुभयो, उहाँहरूको अवस्था अहिलेको अवस्था के छ र भोलि 5 वर्षपछि उहाँहरूको अवस्था कस्तो खालको हुनसक्छ, यो बारेमा हामी चिन्तित बन्ने र स्थानीय कच्चा पदार्थहरूबाट निर्माण गर्न सक्ने वस्तुहरू के के हुन्, पर्यटकीय क्षेत्रमा हुनसक्छ, चाहे त अन्य कच्चा पदार्थहरूबाट वस्तु निर्माण गर्नको लागि हामी कुन दिशातिर अगाडि जान सकिन्छ, यो बारेमा पनि यस्ता खालका साधारण सभाहरूमा विभिन्न वाणिज्य क्षेत्रमा लाग्नुभएका व्यक्तिहरू कसरी हामी उद्यम उत्पादनतिर जोड्न सकिन्छ, यो बारेमा पनि हामी चिन्तन गर्नुपर्ने हुन्छ। हामीलाई थाहा छ कुनै पनि कच्चा पदार्थहरू विदेशबाट ल्याउँदाखेरि उत्पादन गर्ने उद्योगहरूलाई आज उत्पादन गर्ने वस्तु निर्माण गर्नको लागि कच्चा पदार्थ भारतबाट ल्याउँदै गर्दा आज त्यो कच्चा पदार्थमा भन्सार दर कति छ। हामी महासङ्घसँग पनि यो छलफल चलिरहेको छ कि कुनै पनि वस्तुहरू निर्माण गर्नको लागि केही कच्चा पदार्थहरू बाहिरबाट पनि ल्याउनु पर्ने हुन्छ, तर त्यो कच्चा पदार्थ ल्याउँदाखेरि त्यो कच्चा पदार्थ ल्याएर यहाँ वस्तु निर्माण गर्दाखेरि त्यसको लागत कष्ट कति हुने। आज भारतमा बन्ने एउटा साबुन, मैले उदाहरणको लागि मात्रै भन्दैछु, आज भारतमा बन्ने साबुनको मूल्य किन चाहिँ 12 रुपियाँ हुन्छ, यहाँको उत्पादनको मूल्य किन 20 रुपियाँ हुन्छ? हामीले 11 रुपियाँमा साबुन उत्पादन गर्न सक्ने कि नसक्ने? त्यसकारण त्यो कच्चा पदार्थ ल्याउनको लागि भन्सार दरमा कति छुट हुनुपर्ने हो। हामी यहाँको औद्योगिक व्यवसायको समस्याहरूको बारेमा पनि पहिचान गरौँ।
साथै उनले प्रदेश नम्बर 5 को थाई राजधानी दाङलाई बनाएर छाड्ने बताएका छन्। यसका लागि सम्पूर्ण व्यापारी एक हुन पनि उनले आग्रह गरेका छन्।
हिजो उहाँहरूले के के प्रतिबद्धता गर्नुभएको थियो, चाहे यो उपत्यका हुनसक्छ, चाहे त्यो दाङ उपत्यका हुनसक्छ, हामीले समग्र जिल्लाको जहाँनिर भए पनि हुन्छ भनेका छौँ।
हामीले पछिल्लो चरणमा आउँदाखेरि लमैमा हामीले कार्यक्रम गऱ्यौँ। लमैमा आएर केही नेताहरू बोल्नुभयो। त्यही दिन लमैदेखि त्यो आन्दोलन चाहिँ तुयो। उहाँहरूले हामीलाई केही आश्वासनहरू दिनुभयो। तर पछिल्लो चरणमा आउँदै गर्दाखेरि पहिलो संविधान सभाको राजधानी निर्णय गर्ने एउटा समिति बन्यो, विज्ञको समिति बन्यो। पछिल्लो चरणमा आउँदै गर्दाखेरि पनि प्रदेशको सरकारले पनि नामाकरण र स्थानको लागि छलफल गर्ने अर्थात् एउटा छनौट समिति निर्माण गर्यो। अहिले त्यो समितिले पहिलो एक नम्बरमा चाहिँ रूपन्देही वर्तमान स्थान, दोस्रो सैनामैना, तेस्रोमा कपिलवस्तु, चौथोमा चाहिँ बल्ल देउखुरीसम्म टेकेको छ। मतलब यो बारेमा आवाज उठाउने कि नउठाउने? अघि तपाईँलाई यो काम गर्नुहोस् भनेर जनताहरूलाई भन्ने कि नभन्ने? हिजो आन्दोलन गर्ने व्यक्तिहरूलाई त्यो खालको सुझाव दिने कि नदिने? तर उहाँहरू आज एक आपसमा चाहिँ आरोप प्रत्यारोप गर्नुभएको छ। मैले मेटमणिजीको सामाजिक सञ्जालमा उहाँको लेखाइ हेरेँ, शङ्कर पोखरेलजीको हेरियो। शङ्कर पोखरेलले भन्दै हुनुहुन्छ मुख्यमन्त्रीले मलाई शीर्ष नेताको आश्वासन चाहियो, अर्थात् उहाँहरूले निर्णय गरिदिनु पर्यो भन्नुभएको छ। मेटमणिजीले मुख्यमन्त्री निर्णय गर्ने ठाउँमा हुनुहुन्छ, उहाँहरूले गरे हुन्छ भन्नुहुन्छ। हामीले त्यो खोजेको होइन। यदि आवश्यक पर्छ भने त्यसमा निजी क्षेत्र अर्थात् दाङ जिल्लाभर रहेका सबै उद्योग वाणिज्य सङ्घहरू अब हामी छलफलमा तुरुन्तै छलफलमा बस्छौँ कि हामी कुनै पनि हालतमा हामीले भनेका छैनौँ, दाङ जिल्लाले भनेको होइन, त्यो क्षेत्र समेट्नको लागि रुकुमको उत्तरी भाग अर्थात् पश्चिमको बर्दियाको भूभागलाई छुने कि नछुने, त्यहाँको जनतालाई सम्बोधन हुने कि नहुने, बाँकी जिल्लाका त्यहाँका प्रतिनिधि सभाका अर्थात् प्रदेश सभाका मान्यज्यूहरूले बोलिसक्नु भएको छ, त्यहाँका मेयरहरू बोल्नु भएको छ। आज यहाँका मेयरहरू, यहाँका गाउँपालिकाका अध्यक्षहरू बोल्ने कि नबोल्ने? त्यसकारण मैले सोचे अनुसारको आज यहाँ बहस हुन सकेन। तर हामी निजी क्षेत्रको हिसाबले हामी कुनै पनि पहल कदमी ल्याउनको लागि यो जिल्लामा प्रादेशिक राजधानी बनाउनको, स्थायी मुकाम बनाउनको लागि कुनै पनि हालतमा पछाडि पर्ने छैनौँ। हामी यो मञ्चबाट म यही विशेष अनुरोध गर्न चाहन्छु, हामी केही दिनमा छलफल पनि आयोजना गर्नेछौँ। खास गरिकन मैले अनुरोध पनि गर्न चाहन्छु, सिसनिया उद्योग वाणिज्य सङ्घको महोत्सव पनि आउँदैछ। त्यो महोत्सवको अवसरमा हाम्रो कुरा भएअनुसार कानुन मन्त्रीलाई प्रमुख अतिथिको रूपमा ल्याउने कुरा भएको छ। तर त्यो बेलामा सकिन्छ भने जिल्लाका सबै माननीयज्यूहरूलाई हामी उतारौँ, त्यसै बेलामा हामी यहाँ छलफल गरौँ, बहस गरौँ, कुन कारणले चाहिँ देउखुरीमा राजधानी हुन सक्दैन त।
सभामा वार्षिक प्रगति प्रतिवेदन महासचिव ईश्वरी प्रसाद अधिकारी र आर्थिक प्रतिवेदन कोषाध्यक्ष भीमबहादुर चौधरीले प्रस्तुत गरेका थिए। संघका उपाध्यक्ष युवराज सेन ठकुरीको स्वागत मन्तव्यबाट सुरु भएको सभामा राप्ती उद्योग वाणिज्य संघ भालुबाङका अध्यक्ष जगत प्रसाद पोखरेल, गढवा उद्योग वाणिज्य संघका अध्यक्ष रविलाल आचार्य, पूर्व जनप्रतिनिधि शिवा शर्मा, सिसनिया उद्योग वाणिज्य संघका निवर्तमान अध्यक्ष पूर्णबहादुर बुढाथोकी, स्वास्थ्य शिक्षा सचेतना सामुदायिक स्वास्थ्य संस्था हिकोका अध्यक्ष प्रकाश विष्ट, प्रहरी चौकी सिसनियाका प्रमुख गोपाल कुमार मल्ल लगायतका वक्ताले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। कार्यक्रमको सञ्चालन संघका महासचिव ईश्वरी प्रसाद अधिकारीले गरेका थिए। कानुनी परामर्श तथा महिला हिंसा न्यूनीकरण सम्बन्धी एक दिने अन्तर्क्रिया कार्यक्रम राप्ती गाउँपालिका 5 सिसनियामा सम्पन्न भएको छ। Australian Aid, Caritas Australia, Caritas नेपालको सहयोगमा मिलाप कृषि सहकारी संस्था मौरीघाट र बगर कृषि सहकारी संस्था सिसनियाको आयोजनामा नेपाल जीविकोपार्जन उत्थानशील कार्यक्रम अन्तर्गत बालबालिका तथा युवा सशक्तिकरण एवं आइपिएम परियोजना अन्तर्गत सो कार्यक्रम भएको हो। बगर कृषि सहकारी संस्थाकी अध्यक्ष करमकाशी चौधरीको अध्यक्षतामा भएको कार्यक्रममा कानुनी परामर्श अधिवक्ता हरि पोखरेल र महिला हिंसाका बारेमा अनु चौधरीले सहजीकरण गरेका थिए। युवा क्लब र आइपिएम समूहका 30 जनाको सहभागिता रहेको कार्यक्रमको सञ्चालन बगर कृषि सहकारी संस्थाका सचिव दलबहादुर घरतीले गरेका थिए। राप्ती बाल एकाडेमीका विद्यार्थीहरूले अरनिको मैदान सरसफाई गरेका छन्। एनपेप्सन दाङले आयोजना गरेको बृहत खेलकुद प्रतियोगिताका कारण मैदान फोहोर भएको भन्दै उनीहरूले स्वतःस्फूर्त रूपमा आइतबार मैदान सरसफाई गरेका हुन्। शनिबार भएको समापन कार्यक्रममा आयोजकले सरसफाई गर्न गरेको आग्रहलाई ग्रहण गर्दै विद्यार्थीहरू स्वतःस्फूर्त रूपमा सरसफाई गरेको विद्यालयका छात्रा कीर्ति डाङ्गीले बताएकी छिन्। सरसफाईका लागि विद्यार्थीहरू स्वतःस्फूर्त रूपमा तयार भएपछि विद्यालयले सहजीकरण मात्रै गरेको विद्यालयका प्रिन्सिपल ठाकुर प्रसाद डाङ्गीले जानकारी दिएका छन्। तुलसीपुर उपमहानगरपालिकाका नगर प्रमुख घनश्याम पाण्डेले तुलसीपुरलाई उद्यमीहरूको सहर बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। उद्यमशीलताको विकास बिना आर्थिक समृद्धि हुन नसक्ने भन्दै नगर प्रमुख पाण्डेले उपमहानगरपालिकाले नीति तथा कार्यक्रम नै उद्यमशीलतालाई पहिलो प्राथमिकतामा राखेको बताएका छन्। उद्यमशीलता भयो भने मात्रै देशले आर्थिक समुन्नतिको उचाइ भेट्न सक्छ, नगर प्रमुख पाण्डेले भने। उनले उपमहानगरपालिकाले यो वर्ष उद्यमशीलताका लागि चारवटा काममा ध्यान दिएको समेत स्पष्ट पारेका छन्। उनले दुग्ध उत्पादनका लागि फराकिलो बजार बनाउन हाम्रो पहुँच सहकारीलाई 46 लाख सहुलियतमा अनुदान दिनुको साथै गौशाला व्यवस्थापनका लागि 25 लाख अनुदान दिएको बताएका छन्। र बाराको विश्रामपुर गाउँपालिकाका अध्यक्ष अमिरीलाल रावत भेडीहरलाई प्रहरीले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय परसौनी गण्डकको टोलीले गाउँपालिकाका अध्यक्ष पाललाई आइतबार बिहान 11 बजे पक्राउ गरेको हो। 28 माघ 2062मा भएको सवारी ज्यान मुद्दाका अभियुक्त भेडहरलाई जिल्ला अदालतले 2063 भदौमा 29 दिन कैद सजाय र 2000 जरिवानाको फैसला सुनाएको थियो। फरार सूचीमा रहेका उनलाई पक्राउ गरी अदालत समक्ष पेश गरिएको बाराका प्रहरी उपरीक्षक विकास राज खनालले जानकारी दिएका छन्।
हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक।
दाङको किचेनी दहमा डुबेर दुई बालकको मृत्यु। बेलदमारमा 3वटा गाईका बाछा मृत फेला। अवैध रूपमा नेपाल भित्र्याएको 57वटा गाई गोरुसहित दुई भारतीय नागरिक पक्राउ। राप्ती गाउँपालिका सडक मानवमुक्त बन्दै पहिलो दिनमै 6 जनाको उद्धार। प्रदेश सांसद चौधरीद्वारा अभियानको शुभारम्भ। र आदर्श मावि लालमटियामा दृष्टिविहीन बालबालिकालाई वाद्यवादनका सामग्री प्रदान। बाराको विश्रामपुर गाउँपालिकाका अध्यक्ष पक्राउ।
हवस् त दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।